यो न्यानो स्वागत उहाँलाई जुन चाहिँ सोचलाई आत्मसात गर्नुभएको छ अनि थापाज्यूको जुन चाहिँ सोचलाई अनुसरण गर्नुभएको छ, यो धेरै समयसम्म दिगो होस्। यसले पहाडको भविष्य निर्माण गर्नको निम्ति अनि थापाको जुन चाहिँ गोरेटो छ यसले मङपु लाब्दा समष्टिको निम्ति पनि ठुलो टेवा पुगोस् भन्ने मङपु लाब्दा समष्टि सम्पूर्ण नेतृत्वको पक्षबाट हामी उहाँलाई स्वागत गरिरहेका छौँ र उहाँका सहयोगीहरूलाई यस मञ्चस्थ भइदिने सविनय अनुरोध गर्दछौँ। र माननीय सुशन छेत्रीज्यूसँग जति पनि कार्यकर्ता आउनुभएको छ उहाँलाई स्वागत केन्द्रीय कमिटीकी सदस्य निरेन लामाको तर्फबाट पनि भइरहेको छ। र सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा मङपु लाब्दा समष्टि एडवर्ड शेरजङ लेप्चा, उपाध्यक्ष सुदेश थापाज्यू, कार्यवाहक अध्यक्ष अनिल छेत्रीज्यू, महासचिव गगन राईज्यू, केन्द्रीय कमिटी सदस्य राम पोखरेलज्यू, युवा मोर्चा प्रवक्ता अनित खातीज्यू, नारी मोर्चा सचिव बुनु थापाज्यू, हामी सम्पूर्ण नेतृत्वको पक्षबाट पनि हामी उहाँलाई स्वागत अभिवादन जनाउँछौँ। र जुन सोचलाई आत्मसात गरेर उहाँले आज अनित थापाज्यूलाई समर्थन गर्नुभएको छ, यसको निम्ति म यो डाइस कहाँ माननीय सुशन सरलाई आफ्नो यो सोचप्रति कसरी जुन चाहिँ समर्थन दिनुभयो, हामी सम्पूर्णको तर्फबाट उहाँलाई बुझ्यौँ र उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रोमा बेसी छैन कार्यक्रम, दुई तिनवटा वक्ता छ र त्योभन्दा अगाडि अब सबैको प्यारो भनेपछि सबैको प्यारो।
सर, आज तपाईँको यो मङ्पु भिजिट चाहिँ के को लागि, यो अलिकति बताइदिनुहोस्।
यो न मङ्पु होइन, म सबै ठाउँमा भिजिट गर्दैछु। अब यो साङ्गठनिक मिटिङ हो हाम्रो, र इलेक्सनको बादमा आएको थिएन र एउटा साङ्गठनिक मिटिङ क्याडरहरूसँग भेटघाटको कार्यक्रम थियो हाम्रो।
यो जुन अहिले पहाडमा जुन एउटा पार्टी फेरबदल गर्ने काम पुरा चलिरहेको छ नि है, तपाईँको आज पनि यहाँनिर पनि देखियो है, सबै पार्टीमा पनि यस्तो भइरहेको छ। पहाडको राजनीतिक समीकरण तपाईँ कस्तो देख्नुहुन्छ?
अब अहिले पहाडको राजनीति अहिले नै भन्नु सक्दैन, अब समयले बताउँछ, समयलाई पर्खिरहेको छु मैले पनि।
हजुर, एउटा कुरा यता तपाईँको जुन अध्यक्ष पूर्व अध्यक्ष हुनुहुन्थ्यो है, उहाँले पनि नयाँ पार्टी खोल्छु भन्ने कुराहरू सुनिरहेका छौँ, सभाहरू बसिरहेको देखिरहेको छौँ। तपाईँको पनि नयाँ पार्टी खोल्छ भन्ने कुरा छ नि, के यो कति सत्य हो? समाचार पनि देखेको थियौँ हामीले।
अब यो समयले नै बताउँछ। अब अहिले तपाईँहरू पर्खिँदै गर्नु, समयले के भन्छ समयले नै डिसाइड गर्छ।
र अर्को कुरा, जुन भाजपासँग गठबन्धन बस्ने जो दलहरू छन् है, उहाँहरूले सेप्टेम्बर महिनामा जुन एउटा वार्ता बस्ने र यो पहाडको गोर्खाहरूको एउटा पक्कापक्की समाधान हुन्छ भन्ने कुरा राखिरहेको छन्, तपाईँको विचार यसमा कस्तो छ?
हेर्नुहोस्, अब जति भाजपाको नेतृत्वसँग हामी गएर भेट्यौँ, प्रधानमन्त्रीदेखि होम मिनिस्टरदेखि सायद अहिलेको नेतृत्वले भेटेको पनि छैन। त्यो एउटा फोटो खिच्ने प्रक्रिया मात्रै हो।
तपाईँलाई विश्वास लाग्दैन?
अब हेर्नुहोस्, टक त तपाईँहरू पनि अब यहीँ पहाडकै हो, कतिपल्ट टाइपराइटर टक भयो हाम्रो, बुझ्नु भएन, कतिपल्ट के के भयो तपाईँहरूले देख्नु भएको हो। अनि यसमा सायद तपाईँलाई पनि विश्वास लाग्दैन होला, मलाई त के, त्यो तपाईँलाई पनि लाग्दैन होला, मलाई त के हुन्छ।
तपाईँलाई एकदम लाग्दैन यसमा? Okay, thank you.